चाइनाको सिनियर पोलिटिकल एडभाइजर वाङ हुनिङलाई भेट्नुभयो, जुन चाहिँ त्यसबाट के हुन्छ भने चाइनाले यो भ्रमणलाई अत्यन्तै धेरै महत्त्व दिएको र बाइलेटरल भिजिटहरूलाई चाइनाले अत्यन्तै धेरै महत्त्व दिन्छ भन्ने कुरा देखिन्छ। र उहाँ आफै पनि चाइनाको चाहिँ सबैभन्दा सिनियर मेन पोलिटिकल एनालाइसिस्ट र थुप्रै कुराहरूमा चाहिँ हुनुहुन्छ र उहाँले जुन टाइम दिएर भेट्नुभयो त्यो चाहिँ more than what we expect र त्यसलाई चाहिँ हामीले कति भ्यालु गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो सरकार हामीहरूले गर्ने कुरा हो। र उहाँले भनेको कुराहरू पनि बाइलेटरल भिजिटहरू भन्दाखेरि जुन हिसाबले अब भयो हामीले पनि त्यो हिसाबले बाइलेटरल भिजिटहरूलाई बढाउनु पर्यो, एक अर्कामा ट्रस्ट डेभलप गराउनु पर्यो भन्दाखेरि काम गर्ने इन्भाइरोमेन्टहरू बन्छ। र अहिलेको तत्कालीन सरकारले जुन सोचेको नेपाल बनाउँछौँ हामी केही गर्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा नजिकको पार्टनर र उहाँहरू एकदम यसरी welcome गरिरहनु भएको छ। त्यसलाई चाहिँ जुन अहिले यो डिप्लोमेटिक रिलेसनलाई प्र्याक्टिकल रिलेसनमा लिएर आउन सकियो भने कनेक्टिभिटी, ट्रेड, टुरिज्म, के अरे यो सबै सेक्टरहरूमा चाहिँ हामीले अहिले गर्न सकिनेछ। र चाइनामा अहिले नभएको कुरा पनि केही छैन र उनीहरू हरेक सेक्टरमा लगानी पनि गर्न रेडी छन्, इन्भेस्ट गर्न रेडी छन्। किनभने फेरि त्यो उनीहरूको इन्भेस्ट चाहिँ हामीलाई कहाँ लगाएर बेच्ने भने डराउनु पर्दैन, किनभने उनीहरूसँग त्यो लेभलको कन्जम्सन गर्ने मार्केट पनि तिनीहरू नै छ। जसको लाइभ उदाहरण चाहिँ जस्तो बफ मिटको अस्ति भर्खर भएको थियो, त्यस्तै साइलेजको कुरो भएको थियो, त्यो दुइटै पनि देखिन्छ। उनीहरूले लगानी गरेका छन्, मार्केट उनीहरूले खोलेको छ, हामीले प्रोडक्सन गर्दै पुग्यो भनेपछि दुःख पनि गर्नु परेन। र एक स्टेप माथि जाने भने हामीले अलिकति आफूले सिकेर अझ एक्सपान्ड गर्न सक्नुपर्ने त्यति नै हो। भन्दाखेरि आगामी जुन समृद्धि नेपाल हामीले सोचिरहेछौँ सबैले, त्यसको लागि चाहिँ गुड एउटा ट्र्याक बिगिन भएको हो कि जस्तो लाग्छ मलाई।